अगाडि मात्रै सुर्खेतमा इनिसा विकको बलात्कार र हत्या भएको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 8 वर्ष पहिला काभ्रेको पाँचखालमा हत्या गरिएका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ। दलित उतापट्टि लास बनेर बसेको छ, जिउँदो दलित यतापट्टि दास बनेर बसेको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 12 वर्ष पहिला दैलेखको तोलीको नौमुले गाउँपालिका वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको छोराले अन्तर्जातीय विवाह गर्दाखेरि उनको हत्या भयो। म यो बिचको 12 वर्षलाई मात्रै फर्केर हेरेको छु। नेपाली उखानमा भनिन्छ 12 वर्षमा खोला फर्किन्छ। यो 12 वर्षलाई मात्र फर्काएर हेर्दै गर्दै यो बिचमा धेरै दलितहरूको हत्या भएको छ, बलात्कार भएको छ, जातीय हिंसा भएको छ, जातकै आधारमा धेरै दलितहरूलाई मारिएको छ। यो बीचमा नवराजको आन्दोलनलाई भेरी नदीमा 6-6 जना भाइहरूको मुखमा दागबत्ती दिएर त्यहाँबाट एउटा सङ्कल्प गरेर आन्दोलनमा आउँदै गर्दा माइतीघर मण्डलामा मैले धेरै लामो समय बिताएको छु। हात खुट्टामा नेल लगाएर दलितले न्याय कहिले पाउँछ भनेर हामीले त्यो एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। माइतीघर मण्डलामा लामो समय बसेर सरकारतिर औँला ठडाएर लामो समयदेखि हामीले प्रश्नहरू गरेका छौँ। सम्मानित सभामुख महोदय, तर यतिका प्रश्नहरू गर्दै गर्दा कहीँ कतैबाट उहुँ ढुङ्गो मुढो कहीँ कतैबाट कसैले चुक्क बोलेन। यो लामो समयमा हामीले काठमाडौँको माइतीघर मण्डलामा 45 दिन बस्दै गर्दा त्यति बेलाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो अहिले हाम्रो सभापति हुनुहुन्छ रवि लामिछानेले संसदमा उभिएर माइक समातेर माइतीघर मण्डलामा कहिलेसम्म खगेन्द्र सुनारहरू हातमा नेल लगाएर बस्ने हो र यो समाजलाई हामीले कहिलेसम्म यसरी नेल लगाएर राख्ने हो भनेर उहाँले विषय प्रवेश गराइदिनु भयो। म यहाँबाट आदरणीय पार्टी सभापतिज्यूलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो बिचमा हामीले लामो सङ्घर्ष गऱ्यौँ, यो बिचमा धेरै आन्दोलनहरू गऱ्यौँ, त्यस पश्चात हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भयौँ।
23 र 24 गते रगत बगाएका, ज्यान आहुति दिएका शहीदहरूलाई सम्झिन चाहन्छु, रगत बगाएका घाइतेहरूलाई सम्झिन चाहन्छु र विभिन्न कालखण्डमा रगत बगाएका, जीवन आहुति दिएका वीर शहीदहरूलाई सम्झिन चाहन्छु र उच्च सम्मान प्रकट गर्न चाहन्छु। नेपालको इतिहासमा विरलै हुने मत क्रान्ति मार्फत नेपाली जनताले मत क्रान्ति गरेर नेपालको इतिहास रच्नु भएको छ र महत्त्वपूर्ण इतिहास रच्ने यो महाअभियानका हिस्सेदारी हुनुभएका सम्पूर्ण नेपाली जनतालाई विशेष विशेष धन्यवाद दिँदै आभार प्रकट गर्दै म काठमाडौँ क्षेत्र नम्बर 7 का जनतालाई पनि उत्तिकै आभार प्रकट गर्न चाहन्छु। आर्थिक बजेट ल्याउने समय नजिकिँदैछ, आर्थिक अधिवेशन सुरु हुँदैछ, त्यसको लागि प्री बजेट हामीले समयमै छलफल गर्न पाऊँ ताकि सार्वभौम जनताले आफ्नो अभिमत मार्फत निर्वाचित गराएर अनुमोदन गराएर पठाएका सार्वभौम सांसदहरूले आफ्नो भूगोल, आफ्ना जनताका आवाजहरू यहाँ उठाएर सबै मुद्दाहरूलाई सम्बोधन गर्नको लागि त्यो बजेटमा समावेश गर्न पाइयोस् ताकि यो सरकार, यो सदन र समग्र नेपाली जनताले मत क्रान्ति मार्फत परिवर्तन गरेको यो महाअभियानमा सबै नेपाली जनताले आफ्नो यो अपनत्व महसुस गर्न पाउन् त्यो बजेट मार्फत। र यस सम्मानित सदनमा म एउटा अर्को कुरा स्मरण गराउन चाहन्छु। सार्वभौम सांसदहरूले जनताको मत मार्फत निर्वाचित भएका सार्वभौम सांसदहरूले जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि अघिल्लो संसदमा हामीले भोगेको तितो अनुभूति छँदैछ। सङ्घीय निजामती ऐन बनाउँदै गर्दाखेरि त्यहाँ भएको छेडखानी र सार्वभौम सांसदहरूले बनाएको कानुनलाई छेडखानी गर्दै गर्दाखेरि संसदमा हामीले संसदीय छानबिन समिति नै बनाउनु परेको थियो र त्यसको तितो अनुभूति हामीले अनुभूत गर्दै गर्दा त्यतिखेरको प्रतिवेदन हामीले तत्कालीन संसदमा बुझाइसकेका छौँ। त्यो प्रतिवेदन सार्वजनिक गरेर आगामी दिनमा सार्वभौम सांसदहरूले जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि कसैले पनि त्यो छेडखानी गर्न सक्ने हिम्मत नगरोस् भनेर म सम्माननीय सभामुखलाई अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै यहाँ निर्वाचित भएर आउनुहुने सब कुनै पनि माननीयज्यूहरूको क्षमता र उहाँहरूको क्षमता र भूमिकाप्रति त हामीलाई शङ्का छैन। म आफ्नै भूमिकामाथि पनि शङ्का गर्दिनँ, म विश्वास नै गर्छु। तर हामी विभिन्न राजनीतिक दर्शन, राजनीतिक विचारबाट अभिप्रेरित भएर निर्वाचित भएर आएका सांसदहरूले यहाँ जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि हामीलाई थुप्रै विषयहरूमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरूको आवश्यकता रहेको छ। त्यसको लागि लोकतन्त्र, संविधान, कानुन निर्माण प्रक्रिया सहित राष्ट्रिय सुरक्षा, भू राजनीति सहित परराष्ट्र सम्बन्धमा विशेष अभिमुखीकरण प्रशिक्षण कार्यक्रमहरू समयमा आयोजना गरियोस् भन्न पनि म अनुरोध गर्दै सार्वभौम सांसदहरूलाई सबै रिसोर्सहरूले सुसम्पन्न गर्न सके मात्र हामीले जनताको तर्फबाट कानुन बनाउने मात्र होइन, जनताको तर्फबाट खबरदारी गर्ने मात्र होइन, साँच्चै नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि काम गर्न सक्छौँ। त्यसकारण समयमै यी सबै कुराहरू पुरा भइदिउन् र नेपाल र सार्वभौम सांसदले कुनै पनि मन्त्री र मन्त्रालयको ढोकामा आफूले उठाएका मुद्दाहरू सम्बोधन भए कि भएनन् भनेर चारो नपरोस् भन्ने कुरा यस सम्मानित सदनमार्फत जानकारी गराउँदै।
माननीय खगेन्द्र सुनारज्यूले कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 5 मा मना सार्की नामको जनप्रतिनिधिले धारा छोएको न्युमा निजको हत्या गरिएको भन्ने सुन्न पाइयो। यथार्थ कुरा के हो भने नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 मेरै जन्मस्थानको बस्ती हो, वडा हो। त्यहाँ सहकारी र बोगटी थरका 95% क्षेत्री जातिको बाहुल्य हो भने बाँकी 5% अन्य क्षेत्री जातिकै मानिसको बस्ती छ भने दलित जातिको शून्य छ। र उहाँले कसरी यो कुरा सदनमा ल्याउनु भयो, यसप्रति मेरो घोर आपत्ति छ। साथै यो मिथ्या कुरा सदनको रेकर्डबाट हटाउन सम्माननीय सभामुखज्यू समक्ष माग गर्दछु।
सम्माननीय सभामुख महोदय, 2075 जेठको 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला जनप्रतिनिधि मना सार्कीको हत्या भएको कुरा सत्य हो। यो वडा तलमाथि पर्न गएकोमा म क्षमा प्रार्थी छु, तर सो ठाउँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूले एकजना जनप्रतिनिधिको हत्या भएको विषयलाई हत्या नै नभएको जसरी संसदको रेकर्डबाट हटाउन जसरी भन्नुभएको छ, यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो एउटा दलित महिला वडा सदस्यको जुन ढङ्गबाट हत्या भएको छ, यो कुरालाई यति सजिलै रूपमा चाहिँ लिनु हुँदैन। यो वडा तलमाथि परेकोमा क्षमा प्रार्थी छु। सम्माननीय सभामुख महोदय, यही चैतको 13 गते राति नेपालगञ्जको कोरियनपुर 12 को कोरियनपुरमा 23 वर्षीय सिर्जना बुढाको पेट्रोल छर्केर हत्या भएको छ। त्यो घटनालाई गम्भीरतापूर्वक लिनको लागि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस पूर्व उनले प्रहरीमा उजुरी गरेकी थिइन्, तर प्रहरीले गम्भीरतापूर्वक नलिँदाखेरि यो घटना घटेको छ। महिलाको हत्या र हिंसाका घटनामा राज्य गम्भीर बन्नलाई म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। सबैले देखिएका मुद्दाहरू बोल्नुभयो, आज केही छेकिएका मुद्दाहरूबारे बोल्नुपर्ने भएको हुनाले मलाई दिएको समयमा यति नै समय थप गरेर थप क्षतिपूर्तिसहितको समय दिनुहुनेछ भन्ने कुरा म अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सर्वप्रथम यहाँलाई यो गरिमामय संसदको सभामुख जस्तो पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा म हृदयदेखि नै धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। यहाँको उपस्थितिले सार्वभौम सत्ता सम्पन्न संसदको गरिमा थप उच्च हुनेछ भन्ने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आजभन्दा झन्डै 7 वर्ष पहिला 2077 जेठको 10 गते रुकुमको सोतीमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्ध र त्यसपछिको विवाहको सम्बन्धलाई लिएर रुकुमको सोतीमा एकजना होइन, दुईजना होइन, 6-6 जना युवाहरूको निर्ममतापूर्वक हत्या भयो। त्यो हत्या केवल एउटा सामान्य विवाद मात्र थिएन, त्यो नेपालको सन्दर्भमा मात्र होइन, समग्र विश्व समुदायबाट हेर्दै गर्दा यति धेरै मान्छेहरूलाई जातकै कारणले हत्या गरिएको यो सबैभन्दा ठुलो घटनाको रूपमा रहेको थियो। रुकुममा 6 जना युवाहरूको हत्या हुँदै गर्दा कालीकोटको नरहरिनाथको वडा नम्बर 5 मा मना सार्की नाम गरेको एकजना जनप्रतिनिधिले धारा छोएको न्युमा उनको हत्या भयो। त्यही ठाउँमा बजारमा मनवीरे सुनारले चुलो छोएको न्युमा कालीकोटमा मनवीरे सुनारको हत्या भयो। सुदूरपश्चिमको बझाङमा गयो भने 12 वर्षको एउटा बच्ची सम्झना कामीको बलात्कार र हत्या भयो। त्यो पनि देवीको मन्दिरभित्र लगेर बलात्कार गरेर त्रिशूलले टाउकोमा खोपेर हत्या भयो। तर तराईमा झर्दै गर्दा कैलालीमा माया कामीको यो बीचमा बलात्कार र हत्या भयो। यता लुम्बिनीतिर आउँदै गर्दा रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। तराईमा जाँदै गर्दा शम्भु सदाहरू लगायत धेरै दलितहरूको हत्या भएको छ। त्यो पनि कहाँ? प्रहरीको कस्टडीभित्रमा हत्या भएको छ। खोटाङतिर जाँदै गर्दाखेरि रेविका परियारको बलात्कार र हत्या भएको छ। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भएको पनि धेरै भएको छैन।
युवाको ऊर्जाले मात्रै चल्दैन, अग्रजको अनुभव पनि चाहिन्छ। अहिलेको आवश्यकता भनेको यो देशमा युवाको जोस, जागर र अग्रजको अनुभव हो। त्यसैले यो सदनमा हामी युवा युवा मात्रै भनेर पनि हुँदैन। अबको संस्कार भनेको यो देशमा इमान्दारको जगमा गर्ने राजनीतिक संस्कारको आवश्यकता छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले उदाउँदै गरेको आफ्नो राजनीतिक इतिहासमा आफ्नै शब्द र प्रतिबद्धतामाथि विश्वास गरिहाल्न नसक्ने नजिर स्थापित गरेको छ। यसमा मलाई निकै दुःख लागेको छ। के कसैको श्रीमती हुनु हाम्रो पहिचान हो? के एउटा श्रीमान र श्रीमतीको योगदान राजनीतिकमा बराबर हुन सक्दैन? के उनको श्रीमान एउटा पार्टीमा राजनीतिज्ञ छ भनेर आज उसले घरमा बसेर चुलो चौको मात्रै गर्नुपर्ने थियो? के को लागि यो परिवर्तन गर्नुभयो? यदि तपाईहरूले एउटा महिलालाई स्वीकार नगर्न सक्नुहुन्न राजनीतिज्ञको रूपमा भने यसको म जवाफ यो सम्मानित संसदबाट चाहन्छु। एउटा यो लोगो जस्तै अर्को पनि लोगो बनाउनु पर्ने देखियो। नयाँ र पुरानो को हो भन्ने चिनाउने लोगो। सम्माननीय सभामुख महोदय, हिजो हामीले जुन राजनीतिक संस्कार, सिन्डिकेटको राजनीतिक संस्कारको विरोध गरेर यो नयाँ युगमा प्रवेश गर्दा गर्दै के आज यो सदनले फेरि पनि नयाँ नयाँको सिन्डिकेट स्थापित गर्न खोजेको हो भने हामीलाई लोगो बनाइदिनुहोस्।
फ्लाइट ढिलो हुँदो रहेछ हाम्रो, जहिले पनि फ्लाइट ढिलो हुँदो रहेछ। बिना कारण फ्लाइट डिले गर्यो भने सम्बन्धित तपाईँको चाहिँ कम्पनीलाई फाइन पो लगाउनुपर्छ कि भन्ने माग पनि म राख्न चाहन्छु। र अब अलिक अनौठो खालको बोलिन्छ। एकचोटि म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, होइन? खालि हामीले टेबल कुर्सी ठोकेर टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो भएको कारणले हामीले आफूलाई मन लाग्दाखेरि दुई हात हाम्रो छ, त्यो दुई हात बजाएर ताली ठोक्यौँ भने कति राम्रो हुन्थ्यो होला। त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गऱ्यौँ गऱ्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ, होइन? किनभने हामी माननीय भएर आएका छौँ। अब आम निर्वाचन जनताले हामीलाई चुन्दाखेरिको अवस्थामा हामीले भन्यौँ होला, के के भन्यौँ होला, होइन, प्रतिस्पर्धा हो। तर अहिले त्यो भन्दाखेरि यो संसदको मर्यादा रहन्छ जस्तो मलाई लागेन। हामीलाई कसैले कसैलाई सिकाइराख्नु पर्दैन। यहाँ हामी आम जनताबाट निर्वाचित भएर आएका छौँ। त्यसो भएको कारणले त्यति सुझबुझ हामी राख्छौँ। त्यसले गर्दा कसले मलाई के भनेको थियो, कसले मलाई के अरे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के अरे तपाईँको चाहिँ समाएर मलाई डोडाएको थियो भनेर हामीले बिलाउन गर्न उचित जस्तो मलाई लाग्दैन।
कि सदनमा सत्ता पक्ष बलियो हुँदै गर्दा उसले दम्भ देखाउने होइन। दम्भ देखाउँदाखेरिको परिणाम त हामीले देखिसक्यौँ, भदौ त्यही सम्झिरहनुपर्छ हामीले। त्यसैले हामीले उदारता देखाउनु छ, संस्कार देखाउनु छ, यसमा हामीले सिद्धान्त देखाउनु छ र यो जिम्मेवारी वहन गर्दै यसमा सफल नेतृत्वको लागि र सफल अभिभावकत्वको लागि पनि नवनिर्वाचित सभामुखज्यूलाई अनुरोध छ र म विश्वस्त छु, केही राजनीतिक सहकर्म गर्ने मौका पाएको छु, तसर्थ म विश्वस्त छु यो कुरामा कि हामीले सफल अभिभावक पाएको छौँ। सदनले याद गर्नुपर्ने कुरा के हुन्छ भने यहाँ जनताको प्रश्नको अस्तित्व हुँदैन भने सदनमा जनता नै छिर्छ, जुन हामीले भदौ 24 गते देख्यौँ। बालुवाटार, राष्ट्रपति कार्यालय, अरू अरू ठाउँभन्दा पहिलो जनताको प्रस्तुति र उपस्थिति यहीँ देखियो, सदनमा देखियो। त्यसैले सधैँ सबै सहकर्मी सहयात्रीलाई मेरो अनुरोध छ, त्यो सम्झिनुहोला। सदन योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ। त्यसैले गर्दा यसमा सबैजनाको योगदानको लागि म अनुरोध गर्दछु। सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ, जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। फ्रेन्च इकोनोमिस्ट फ्रेडरिक बास्टियाटले भन्नुहुन्छ कि when goods doesn't cross the border, then soldiers will cross the border. अहिले देखिरहेको छौँ हामीले इरानको एउटा नाकाबाट जहाँ क्रुड ओइल क्रस गर्न छोडियो, जहाँ दैनिक 1 अर्ब 58 करोड तेल जहाँबाट गुज्रिनु पर्थ्यो त्यहाँबाट गुड्स स्टप्ड क्रसिङ, तेल गुज्रिन बन्द गर्यो अनि सोल्जरहरू त्यहाँबाट हिँड्न थाल्यो।
सार्वभौम सत्ता जनतामा निहित छ र हामी यहाँ शासन होइन, सेवा गर्न आएका छौँ। यही भावनाले हाम्रो हरेक निर्णय र कदमलाई मार्गनिर्देशन गर्नुपर्नेछ। यस सन्दर्भमा सम्पूर्ण राजनीतिक दलहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। विचारमा भिन्नता स्वाभाविक हो, तर राष्ट्रहितमा सहकार्य अनिवार्य छ। प्रतिस्पर्धा होइन, तर प्रतिस्पर्धा रहोस् तर द्वन्द्व होइन। बहस होस् यो ठाउँमा तर अवरोधहरू होइन। सहकार्य होस्, किनकि जनताको अपेक्षा साझा रहेका छन्। अब राजनीति आरोप प्रत्यारोपमा मात्रै सीमित रहने समय होइन, परिणाम दिने समय आइसकेको छ। जनताले परिवर्तनमा विश्वास गरेर दिएको त्यो मतलाई व्यवहारमा उतार्ने हामी सम्पूर्णमा जिम्मेवारी जनताहरूले थुपारिदिनु भएको छ। प्रतिशोधको भावनामा आरोप प्रत्यारोप गर्ने भन्दा सहकार्यको भावना राख्दै जनताको प्रतिनिधिको रूपमा जनहितका लागि नीति तहमा स्वस्थ बहस गर्न समेत म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आजको यो सदन केवल अङ्कगणितीय बहुमतको परिणाम होइन, यो जनचेतनाको पुनर्जागरणबाट जन्मिएको सदन हो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको झन्डै 2/3 बहुमत आकस्मिक घटना वा एआई र एल्गोरिदमको खेल होइन, बरु लामो समयदेखि सञ्चित जन असन्तोष र परिवर्तनप्रतिको तीव्र चाहनाको अभिव्यक्ति हो भन्ने कुरा म यो सदनमा स्पष्टसँग राख्न चाहन्छु।
सत्ता र प्रतिपक्ष बीच सन्तुलित व्यवहार, संवैधानिक मर्यादाको संरक्षण तथा संसदीय प्रक्रियाको निष्पक्ष सञ्चालनमा यहाँ अब्बल साबित हुनुहुनेछ भन्ने विश्वास राख्दछु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व ब्याङ्कबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्मानीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ र जनसङ्ख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्भ गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ। सम्माननीय सभामुख महोदय, मध्यपूर्व क्षेत्रमा देखिएको सङ्कटले हाम्रो कमजोर आर्थिक र कूटनीतिक आधारहरूलाई उजागर गरेको छ। लाखौँ नेपालीहरू खाडी मुलुकहरूमा श्रम गरिरहेका छन्। त्यहाँ कुनै पनि अस्थिरताले हाम्रो विप्रेषण, हाम्रो अर्थतन्त्र र लाखौँ परिवारको जीविकामा प्रत्यक्ष असर पार्दछ। मध्यपूर्वमा देखिएको सङ्कटले हाम्रो भान्सामा प्रत्यक्ष असर परेको छ। यी कुराहरूलाई सम्बोधन होस् र यो सँगै पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात, भाडा दर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस अवस्थामा आज व्यवसायीहरू पनि ठुलो यो मन्दीको कारण र यो महँगाईको कारण चपेटामा परिरहेका छन्। यसको लागि सरकारले व्यवसायीहरूलाई कालो सूचीमा जानु नपरोस् भनेर वित्तीय र ब्याङ्क संस्थाहरूसँग उहाँहरूको लागि पुनर्कर्जा गराउने कि लोन रिसेड्युलिङ गराउने भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै गर्दा, त्यो पार्टीसँग सहकार्य गर्दै गर्दा, त्यो पार्टीभित्रबाट निर्वाचनमा उभिँदै गर्दै गर्दा हामीले सम्मानित पार्टी सभापतिज्यू रवि लामिछानेलाई भनेका थियौँ, तपाईँ दलितको मुद्दाप्रति झुक्नुहुन्छ कि हुन्न भन्दा उहाँले झुक्छु भन्नुभयो। लेख्नुहुन्छ कि हुन्न? लेख्छु भन्नुभयो। कति नम्बरमा लेख्नुहुन्छ? 1 नम्बरमा लेख्छौँ भन्नुभयो। 1 नम्बरमा लेख्नुभयो। यहाँलाई धन्यवाद छ। त्यो कुरालाई स्वीकार गर्नुहुन्छ? स्वीकार गर्छु, म जान्दछु, म मान्दछु। सम्माननीय सभामुख महोदय, अहिलेको जिउँदो कोही पनि गैर दलितले यो जात बनाएको होइन, म यो कुरा जान्दछु। तर समाजमा भएको त्यो घृणा र त्यो पीडा सहेर बसेको दलितलाई त्यो क्षमा याचना गर्ने त्यो आँट, त्यो साहस कसैले गरेको थिएन। त्यो आँट गर्नुभयो, त्यो साहस गर्नुभयो अहिलेको सम्माननीय प्रधानमन्त्री र सम्मानित पार्टी सभापतिजीलाई म हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
मान्य सदस्य समय छोट्याउनुहोस्।
मेरो कुरा टुङ्गाउँदै गर्दा म यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी क्षमा मागेको छ, अहिलेको सरकारले जसरी क्षमा मागेको छ, अब यो कुरालाई एउटा नीतिगत रूपमा, एउटा व्यक्तिगत रूपमा एउटा स्थापित गर्नुपर्नेछ। वर्षौंदेखि अन्याय र अत्याचारको त्यो तल परेर बसेको एउटा समुदायले त्यो न्यायको महसुस गर्नेछ। यति कुरा राख्दै यो बाँके 3 नम्बर क्षेत्रबाट म निर्वाचित भएर आएको छु। म एउटा समुदायबाट पनि प्रतिनिधित्व गर्दै गर्दाखेरि यो कुरालाई मैले यहाँ बोल्दै गर्दाखेरि बाँके 3 नम्बर क्षेत्र लगायत देशैभरिका मतदाताहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। संसारले लखेटेको बेला, संसारले बजारमा हाम्रो पुतला जलाएको बेला, संसारले त्यो घृणा र त्यो पीडा दिएको बेलामा बाँके 3 नम्बर क्षेत्र र यो देश हाम्रो पक्षमा उभिनु भएको छ। म सबै मतदाताहरूलाई तपाईँले मतदान गर्नुभएको छ, परी आएछ भने हामी तपाईँको लागि जीवनदान गर्न तयार हुनेछौँ। यति कुरा।
माननीय खगेन्द्र सुनारज्यूले कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 मा मना सार्की नामको जनप्रतिनिधिले धारा छोएको न्युमा निजको हत्या गरिएको भन्ने सुन्न पाइयो। यथार्थ कुरा के हो भने नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 मेरै जन्मस्थानको बस्ती हो, वडा हो। त्यहाँ सहकारी र बोगटी थरका 95% क्षेत्री जातिको बाहुल्य हो भने बाँकी 5% अन्य क्षेत्री जातिकै मानिसको बस्ती छ भने दलित जातिको शून्य छ। र उहाँले कसरी यो कुरा सदनमा ल्याउनु भयो, यसप्रति मेरो घोर आपत्ति छ। साथै यो मिथ्या कुरा सदनको रेकर्डबाट हटाउन सम्माननीय सभामुखज्यू समक्ष माग गर्दछु।
सम्माननीय सभामुख महोदय, 2075 जेठको 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला जनप्रतिनिधि मना सार्कीको हत्या भएको कुरा सत्य हो। यो वडा तलमाथि पर्न गएकोमा म क्षमा प्रार्थी छु, तर सो ठाउँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूले एकजना जनप्रतिनिधिको हत्या भएको विषयलाई हत्या नै नभएको जसरी संसदको रेकर्डबाट हटाउन जसरी भन्नुभएको छ, यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो एउटा दलित महिला वडा सदस्यको जुन ढङ्गबाट हत्या भएको छ, यो कुरालाई यति सजिलै रूपमा चाहिँ लिनु हुँदैन। यो वडा तलमाथि परेकोमा क्षमा प्रार्थी छु। सम्माननीय सभामुख महोदय, यही चैतको 13 गते राति नेपालगञ्जको कोरियनपुर 12 को कोरियनपुरमा 23 वर्षीय सिर्जना बुढाको पेट्रोल छर्केर हत्या भएको छ। त्यो घटनालाई गम्भीरतापूर्वक लिनको लागि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस पूर्व उनले प्रहरीमा उजुरी गरेकी थिइन्, तर प्रहरीले गम्भीरतापूर्वक नलिँदाखेरि यो घटना घटेको छ। महिलाको हत्या र हिंसाका घटनामा राज्य गम्भीर बन्नलाई म सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद, यो चाहिँ भाइरसै हो। यो भाइरस खास गरी अब नेपाल एकीकरण भएपछि रणबहादुर शाह जब उहाँ चाहिँ के अरे नाबालक चाहिँ राजा हुनुभयो त्यो बेलादेखि सुरु भएको हो। र राणा शासन जङ्गबहादुरले राणा शासनको चाहिँ सुरुवात गर्दादेखि अझसम्म 2007 सालको क्रान्ति भइसकेपछि पनि अनि 46 सालको क्रान्ति, 63 सालको चाहिँ आन्दोलन, यो सबै कुराहरू भन्दाखेरि पनि यो भाइरसले चाहिँ छोडेको छैन। यो भाइरसले भाइरसबाट छुटकारा पाउनको लागि तपाईँहरू सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। र अब यसबाट म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकार, नयाँ सांसदज्यूहरूले के गर्नु पर्यो भनेदेखि यो भाइरसबाट चाहिँ मुक्त हुनलाई प्रयास गर्नु पर्यो। र यसमा के भन्न चाहन्छु भने अबदेखि फलानाले, फलाना सांसदले, फलाना मन्त्रीले, फलाना चाहिँ राजनीति नेताले आफ्नो छोराछोरी, आफ्नो नातागोता, आफ्नो इष्टमित्र फलानालाई चाहिँ यस्तो किसिमको चाहिँ पदमा, सुविधा दिने पदमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्। यदि अब यो कुरालाई चाहिँ अझै पनि राख्ने हो भने चाहिँ घाटा चाहिँ के हुन्छ भन्दाखेरि नेताहरू र राजनीतिक पार्टीहरूलाई नै हुन्छ। त्यसैले यो कुरा चाहिँ बाट बच्नुहोला। कुनै पनि सरकारले, कुनै पनि पार्टीले जनताको के अरे समर्थनमा चाहिँ शासन गर्ने हो भने, सरकार चलाउने हो भने यो भाइरसबाट चाहिँ मुक्त हुनको लागि अनुरोध गर्दछु। र अर्को कुरो, मैले चाहिँ अहिलेसम्म नेपालमा बसेर गर्दै आएको सङ्घर्ष, गर्दै आएको अभियान चाहिँ के हो भने नेपालमा अर्थतन्त्रको विकास गर्नुपर्छ। अर्थतन्त्रको विकास गर्नको लागि विज्ञान प्रविधिलाई चाहिँ उच्च प्राथमिकतामा राखेर, नम्बर 1 प्राथमिकता राखेर अनि अनुसन्धान, नवप्रवर्तन जस्ता कुराहरूलाई चाहिँ एकदमै जोड दिनुपर्छ। त्यसको लागि कोष खडा गर्नुपर्छ। त्यसको लागि चाहिँ के अरे मन्त्रालय, एउटा बलियो मन्त्रालय चाहिँ गठन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ म सबैलाई चाहिँ राख्न चाहन्छु। विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु। त्यसैले यो कुराहरूमा पनि ख्याल राख्नुहोला।
हाम्रो पार्टीको जति विशाल जनमत छ त्योभन्दा विशाल हृदय हाम्रो पार्टीको सभापतिजीको छ, हाम्रो प्रधानमन्त्रीजीको छ। किनकि त्यो हामी सम्पूर्ण पार्टीको साथीलाई बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि हामी हरेक पार्टीसँग यो जस सुरुवात थियो, सहकार्यको सुरुवात थियो, अन्तिम थिएन। हामी 5 वर्ष तपाईहरूसँग विभिन्न मुद्दामा सहकार्य गरेर नै देश बनाउन अगाडि बढ्छु। साथसाथै हामी तपाईहरूलाई के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ कि हामी सबैजना देश बनाउन आएको छौँ। हाम्रा प्रधानमन्त्री, हाम्रा आदरणीय सभापतिजी सबै त्यो विचार गरेर हाम्रो क्याबिनेटमा पनि त्यही तरहको प्रतिनिधित्व छ र संसदमा पनि त्यस्तै प्रतिनिधित्व हामी देखाउन खोजेको हो। हामी कुनै दलप्रति आग्रह पूर्वाग्रह राखेको छैन। जहाँसम्म रुबी कुमारी ठाकुरको बारेमा भन्न चाहन्छु, त्यो वर्ल्डकै सबभन्दा यङ्गेस्ट डिप्टी स्पिकर 25 वर्षको उमेरमा वर्ल्डमा कहीँ पनि भएको छैन, गुगलमा सर्च गरे हुन्छ। उहाँ तिनवटा प्रतिनिधि पात्र हुन्, महिला पनि हुन्, मधेसी हुन्, मधेसीमा पनि उपेक्षित समुदायका हुन्, किनकि नेपालको संसदीय इतिहासको म एउटा विद्यार्थी पनि हो कि जुन तरिकाले रुबी कुमारी ठाकुरलाई हाम्रो पार्टीले अङ्गीकार गर्यो र सबै पार्टीले समर्थन गर्यो, एउटा पार्टी एक दुईटा पार्टी बाहेक, त्यो ऐतिहासिक हो। किनभने उहाँ जेनजीको प्रतिनिधित्व पनि गर्छन्, महिलाको प्रतिनिधित्व गर्छन्, मधेसीको प्रतिनिधित्व गर्छन्, साथसाथै एउटा उपेक्षित समुदायको प्रतिनिधित्व गर्छन्, जसलाई काठमाडौँमा कपाल काट्ने समुदायको रूपमा चिनिन्छ। त्यस कारणले आज किनकि जुन मधेसले यो आम निर्वाचनमा जेनजी आन्दोलनलाई विशाल छाती प्रस्तुत गर्यो, 32 सिटमा 31 सिट दियो, एउटा टेक्निकल कारणले हुन सकेन, 30 सिट दियो प्रत्यक्षमा र 13 लाख समानुपातिकमा भोट दियो। त्यसको पनि एउटा प्रतिनिधि पात्र रुबी कुमारी ठाकुर हुन्। उसलाई एउटा समुदायसँग मात्र नजोडौँ। साथसाथै म के भन्न चाहन्छु सरकारको दलको तर्फबाट कि हाम्रो सरकार देशमा सुशासन, भ्रष्टाचार अन्त गर्ने, दिगो विकास र देशलाई देश निर्माणको काममा हामी सबैसँग हातोमाले गरेर आगामी दिनमा जान्छौँ। त्यस कारणले यो संसदलाई हामी कटाक्षको थलो नबनाऊ, एक अर्कोलाई घोचपेचको गर्न नबनाऊ, यसलाई हामी एउटा राष्ट्र निर्माणको थलो बनाऊ, राष्ट्रको नीति निर्माणको थलो बनाऊ, जहाँ राष्ट्रले 30-35 वर्षदेखि जनता ठगिएको छ त्यो ठगिएबाट मुक्त गरौँ। किन जनताले विकास खोजेको छ, सुशासन खोजेको छ, भ्रष्टाचार मुक्त समाज र देश खोजेको छ।
यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु। हामी यहाँ सबैजना माननीय हौँ। पूर्ववक्ता ज्यूहरूले कतिले हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्।